बोल्ने कला सजिलै सिक्ने 7 तरिका। नमस्कार, तपाईहरू सबैलाई स्वागत छ हाम्रो आजको विशेष भिडियोमा, जहाँ हामी बोल्ने कलालाई प्रभावकारी बनाउने 7 उपायहरूको बारेमा छलफल गर्नेछौँ। तपाईलाई थाहा छ, राम्रो तरिकाले बोल्न सक्नु भनेको जीवनको हरेक क्षेत्रमा सफलताको कुञ्जी हो। चाहे तपाई एक विद्यार्थी, पेसाकर्मी, व्यवसायी वा कुनै पनि क्षेत्रका व्यक्ति हुनुहुन्छ, राम्रो बोल्न सक्ने क्षमता तपाईको व्यक्तित्व र करियरलाई उचाइमा पुर्याउन मद्दत पुर्याउँछ। कुनै पनि परिस्थितिमा प्रभावकारी ढङ्गले बोल्न सक्नु भनेको आफ्नो विचार, भावना र जानकारीलाई अरूसँग स्पष्ट र आत्मविश्वासका साथ व्यक्त गर्न सक्ने क्षमता हो। यति मात्र होइन, राम्रो बोल्न सक्नु भनेको तपाईको सामाजिक जीवनलाई पनि समृद्ध बनाउन सक्ने महत्त्वपूर्ण गुण हो। हाम्रो समाजमा सञ्चार एक प्रमुख तत्त्व हो र त्यसलाई प्रभावकारी बनाउनका लागि सही तरिकाले बोल्न जान्नुपर्छ। त्यसैले आउनुहोस्, सँगै हाम्रा यी 7 प्रभावकारी उपायहरूलाई अध्ययन गरौँ र हामी कसरी उत्कृष्ट वक्ता बन्न सक्छौँ भन्ने कुरा बुझौँ। आत्मविश्वास वृद्धि गर्नुहोस्। आत्मविश्वास भनेको कुनै पनि कुरा गर्नको लागि हामीलाई आवश्यक पर्ने प्रमुख गुण हो। आत्मविश्वासको कमीले हामीलाई हरेक कुरामा पछाडि तान्छ, चाहे त्यो व्यक्तिगत जीवन होस् वा पेसाकर्मी जीवन। राम्रो वक्ता बन्नको लागि आत्मविश्वास अपरिहार्य छ। यसले तपाईलाई मात्र होइन, तपाईको श्रोता दर्शकलाई पनि प्रेरित र प्रभावित गर्दछ। आत्मविश्वासको कमीले तपाईको विचार र भावना स्पष्ट रूपमा व्यक्त गर्न कठिन बनाउँछ। यदि तपाई आफैमा विश्वास गर्नुहुन्न भने अरूले कसरी तपाईलाई विश्वास गर्न सक्लान्? आत्मविश्वासले तपाईको व्यक्तित्वलाई प्रभावकारी बनाउँछ र तपाईको बोलेका शब्दहरूमा बल दिन्छ। जब तपाई आत्मविश्वासी हुनुहुन्छ, तपाईको श्रोतालाई तपाईको कुरामा विश्वास गर्ने प्रेरणा मिल्छ। आत्मविश्वास बढाउने उपायहरू। विषयमा राम्रो ज्ञान राख्नुहोस्। प्रस्तुति दिनुअघि पूर्ण जानकारी लिनुहोस्। ऐनामा अभ्यास गरेर आफ्नो आवाज, उच्चारण र शारीरिक भाषा सुधार गर्नुहोस्। आफ्नो क्षमतामा विश्वास राख्दै नकारात्मक विचारलाई टाढा राख्न प्रयास गर्नुहोस्। आत्मविश्वासपूर्वक उभिनुहोस्। श्रोता दर्शकसँग आँखाको सम्पर्क गर्नुहोस् र हातको चाललाई प्रयोग गर्नुहोस्। साना समूहमा बोल्न सुरु गरेर बिस्तारै ठूलो समूहतर्फ जानुहोस्। बोल्ने समयलाई व्यवस्थित गरेर हरेक विषयमा पर्याप्त समय दिनुहोस्। साथी, परिवार र सहकर्मीहरूबाट सकारात्मक फिडब्याक लिएर सुधार गर्नुहोस्। श्रोतालाई चिन्नुहोस्। जब तपाई कुनै पनि प्रस्तुति वा भाषण दिन जाँदै हुनुहुन्छ, तपाईको श्रोता वा दर्शक को हुन् भन्ने कुरा जान्न अत्यन्तै महत्त्वपूर्ण छ। तपाईको सन्देश कसलाई लक्षित छ भन्ने कुरा बुझ्नुभयो भने तपाईले आफ्नो प्रस्तुतिलाई तिनीहरूको रुचि, आवश्यकता र अपेक्षाहरू अनुसार समायोजन गर्न सक्नुहुन्छ। श्रोतालाई नचिनिकन दिइएको प्रस्तुति प्रभावकारी हुँदैन। जब तपाई आफ्नो श्रोतालाई राम्ररी चिन्नुहुन्छ, तपाईले उनीहरूको मनोविज्ञान र चासोलाई बुझ्न सक्नुहुन्छ र तिनीहरूको ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। यसले तपाईको प्रस्तुति वा भाषणलाई अझ प्रभावकारी बनाउँछ। श्रोता दर्शकलाई चिन्ने उपायहरू। श्रोता दर्शकको पृष्ठभूमि, संस्कृति र परिवेशको जानकारी लिनुहोस्। श्रोता दर्शकको उमेर समूहलाई ध्यानमा राख्नुहोस्। श्रोता दर्शकको पेसागत पृष्ठभूमि बुझ्नुहोस्। श्रोता दर्शकहरूको रुचि र आवश्यकता बुझ्नुहोस्। श्रोता दर्शकका समस्याहरू र चुनौतीहरू बुझ्नुहोस्। श्रोता दर्शकका सवालहरू र प्रतिक्रियालाई ध्यान दिनुहोस्। स्पष्ट र सरल भाषा प्रयोग गर्नुहोस्। प्रभावकारी सञ्चारको लागि स्पष्ट र सरल भाषा प्रयोग गर्नु अत्यावश्यक छ। जटिल शब्द र वाक्यांशहरूले श्रोतालाई भ्रमित गर्न सक्छन् र तपाईको सन्देशलाई कमजोर बनाउँछ। स्पष्ट र सरल भाषाले श्रोतालाई तपाईको कुरा सजिलै बुझ्न मद्दत गर्दछ र तपाईको सन्देशलाई प्रभावकारी बनाउँछ। स्पष्ट र सरल भाषाले तपाईको सन्देशलाई सजिलै बुझ्न योग्य बनाउँछ।
श्रोताहरूले तपाईको कुरा सजिलैसँग बुझ्न सक्छन् र तपाईले दिने सन्देशलाई सही रूपमा ग्रहण गर्न सक्छन्। जटिलता र अस्पष्टताले श्रोतालाई दिक्क बनाउन सक्छ र तिनीहरूको ध्यान भङ्ग गर्न सक्छ। स्पष्ट र सरल भाषा प्रयोग गर्ने उपायहरू। सधैँ सजिलो र प्रचलित शब्दहरू प्रयोग गर्नुहोस्। जटिल शब्द र प्राविधिक भाषा नअपनाउनुहोस्। वाक्यहरूलाई संक्षिप्त र स्पष्ट राख्नुहोस्। छोटो र सरल वाक्यहरूको प्रयोग गर्नुहोस्। दैनिक जीवनमा जसरी बोल्नुहुन्छ त्यसै गरी प्रस्तुतिमा पनि बोल्नुहोस्। जटिल विचारहरूलाई स्पष्ट बनाउन उदाहरणको प्रयोग गर्नुहोस्। स्लाइड, चित्र, ग्राफ आदि प्रयोग गरेर सन्देशलाई स्पष्ट र आकर्षक बनाउनुहोस्। विभिन्न भाषाभाषी श्रोता दर्शक भए प्रमुख भाषाहरूमा मुख्य सन्देशहरूको अनुवाद प्रदान गर्नुहोस्। उदाहरणका लागि नेपालको सन्दर्भमा नेपाली र अङ्ग्रेजीमा सामग्री प्रस्तुत गर्नुहोस्। प्रस्तुतिपछि श्रोता दर्शकलाई प्रश्न सोध्न समय दिनुहोस्। यसले कुरा स्पष्ट नभएका श्रोताहरूलाई बुझ्न मद्दत गर्दछ। शारीरिक भाषा, बडी ल्याङ्ग्वेजमा ध्यान दिनुहोस्। शारीरिक भाषा बोलेका शब्दहरूभन्दा पनि महत्त्वपूर्ण हुन सक्छ। तपाईको हावभाव, अनुहारको हावभाव, आँखा सम्पर्क र शारीरिक मुद्रा तपाईको सन्देशलाई प्रभावकारी बनाउन सहयोग पुर्याउँछन्। जब तपाईको शारीरिक भाषा तपाईका शब्दहरूसँग मेल खान्छ, तपाईको सन्देश स्पष्ट र शक्तिशाली हुन्छ। शारीरिक भाषाले तपाईको भावनाहरू, आत्मविश्वास र सन्देशलाई थप बल दिन्छ। जब तपाईको शारीरिक भाषा र बोली मेल खान्छ, श्रोता दर्शकले तपाईको कुरा सजिलै विश्वास गर्छन् र ग्रहण गर्छन्। तपाईले के बोल्दै हुनुहुन्छ तर कसरी बोल्दै हुनुहुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। तपाईको हावभाव, अनुहारका हावभाव, आँखाको सम्पर्क र शारीरिक मुद्रा श्रोतासँग तपाईको सम्बन्धलाई सुधार्न र तपाईको सन्देशलाई प्रभावकारी बनाउन मद्दत गर्दछ। शारीरिक भाषा सुधार्ने उपायहरू। श्रोता दर्शकसँग नियमित आँखा सम्पर्क अर्थात् I contact गर्नुहोस्। यसले तपाईलाई आत्मविश्वासी देखाउँछ र श्रोता दर्शकलाई तपाईको सन्देशमा जोड राख्न मद्दत पुर्याउँछ। प्रस्तुति गर्दा श्रोता दर्शकसँग आँखा मिलाएर कुरा गर्नुहोस्। तपाईको शारीरिक मुद्रा सिधा र आत्मविश्वासपूर्ण हुनुपर्छ। सिधा उभिनुहोस् र कुमहरू सिधा राख्नुहोस्। बोल्दा झुकेर वा कुम झुकाएर नबोल्नुहोस्। सधैँ सिधा उभिनुहोस् र कुमहरू सिधा राख्नुहोस्। हातको हावभावको प्रयोगले तपाईको सन्देशलाई थप स्पष्ट र रोचक बनाउँछ, तर अनावश्यक हावभाव नगर्नुहोस्। कुनै महत्त्वपूर्ण बिन्दुमा जोड दिनु परेमा हातको हावभावको प्रयोग गर्नुहोस्। अनुहारको हावभावले तपाईको भावनाहरूलाई व्यक्त गर्छ। तपाईले जुन कुरा बोल्दै हुनुहुन्छ त्यससँग मेल खाने अनुहारका हावभाव प्रयोग गर्नुहोस्। खुसीको कुरा गर्दा मुस्कान दिनुहोस् र गम्भीर कुरामा गम्भीर हावभाव राख्नुहोस्। एकै स्थानमा उभिएर मात्र नबोल्नुहोस्। मञ्चमा हिँडडुल गर्नुहोस् र श्रोता दर्शकलाई जोड दिनुहोस्। प्रस्तुति गर्दा मञ्चमा हिँडडुल गर्नुहोस्, तर अनावश्यक घुमफिर नगर्नुहोस्। दर्शकको नजिक हुनुहोस्, तर व्यक्तिगत स्थानको सम्मान गर्नुहोस्। तपाईको दूरी दर्शकको साथको सम्बन्धलाई संकेत गर्छ। दर्शकको पहिलो पंक्तिसँग नजिक भएर बोल्नुहोस्, तर सधैँ नजिक नगर्नुहोस्। आवाजको उतार चढावले तपाईको सन्देशलाई प्रभावकारी बनाउँछ। एउटै स्वरमा नबोल्नुहोस्, तर्कसङ्गत कुरा गरिरहनुहोस्। महत्त्वपूर्ण बिन्दुहरूमा आवाजलाई बलियो बनाउनुहोस् र सामान्य बिन्दुहरूमा नरम राख्नुहोस्। नियमित अभ्यास गर्नुहोस्। नियमित अभ्यासले मात्र मानिसलाई पूर्ण बनाउँछ। यो उक्ति विशेष गरी बोल्ने कलाको लागि साँचो हो। जति धेरै अभ्यास गर्नुहुन्छ उति नै तपाईको आत्मविश्वास र प्रस्तुति कौशलमा सुधार हुनेछ। अभ्यासले तपाईलाई आफ्नो कमी कमजोरी बुझ्न र तिनीहरूलाई सुधार्न मद्दत पुर्याउँछ। अभ्यास भनेको उत्कृष्ट वक्ता बन्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
नियमित रूपमा अभ्यास गर्दा तपाईको आत्मविश्वास बढ्छ र तपाईको प्रस्तुति कौशलमा सुधार हुन्छ। अभ्यास गर्ने उपायहरू। ऐना अगाडि बोल्ने अभ्यास गर्नुहोस्। यसले तपाईलाई हावभाव, अनुहारको हावभाव र शारीरिक भाषालाई सुधार्न मद्दत गर्छ। आफ्नो प्रस्तुति ऐना अगाडि दिनुहोस् र आफैलाई हेर्नुहोस्। तपाईको प्रस्तुति रेकर्ड गर्नुहोस् र पछि सुन्नुहोस् वा हेर्नुहोस्। यसले तपाईको आवाज, उच्चारण र समय व्यवस्थापनमा सुधार गर्न मद्दत गर्छ। मोबाइल फोन प्रयोग गरेर आफ्नो स्पिच रेकर्ड गर्नुहोस् र सुन्नुहोस्। साथीहरू वा परिवारको सानो समूह सामु अभ्यास गर्नुहोस्। उनीहरूको फिडब्याक लिँदा आत्मविश्वास बढ्छ र प्रस्तुति कौशलमा सुधार हुन्छ। प्रस्तुतिपछि प्रश्नोत्तर सत्रको लागि अभ्यास गर्नुहोस्। यसले अप्रत्याशित प्रश्नहरूको सामना गर्न तयार बनाउँछ। साथीहरूलाई प्रश्न सोध्न आग्रह गर्नुहोस् र ती प्रश्नहरूको उत्तर दिने अभ्यास गर्नुहोस्। अभ्यास गर्दा संक्षिप्त नोट्स तयार गर्नुहोस् र तिनीहरूको आधारमा बोल्ने अभ्यास गर्नुहोस्। यसले मुख्य बिन्दुहरू सम्झन मद्दत गर्छ। प्रमुख बिन्दुहरू संक्षिप्त नोट्समा लेख्नुहोस् र तिनीहरूलाई हेर्दै बोल्ने अभ्यास गर्नुहोस्। आफ्नो प्रस्तुति कति समय लाग्छ भनेर मापन गर्नुहोस् र समय व्यवस्थापनमा ध्यान दिनुहोस्। घडी प्रयोग गरेर आफ्नो प्रस्तुति दिनुहोस् र समयको हिसाब राख्नुहोस्। विभिन्न स्थान र परिस्थितिमा अभ्यास गर्नुहोस्। यसले कुनै पनि परिस्थितिमा सहज र आत्मविश्वासी बनाउँछ। घर, अफिस वा खुला स्थानमा प्रस्तुति अभ्यास गर्नुहोस्। समय व्यवस्थापन। प्रभावकारी वक्ता बन्नको लागि समय व्यवस्थापन अत्यन्तै महत्त्वपूर्ण छ। तपाईले दिने समय सीमाभित्र आफ्नो कुरा सम्पन्न गर्न सक्नुपर्छ। यो केवल तपाईको अनुशासन मात्र होइन, तर श्रोताहरूको समयको सम्मान पनि हो। समय व्यवस्थापनले तपाईलाई स्पष्ट, संक्षिप्त र प्रभावकारी रूपमा आफ्नो सन्देश सम्प्रेषण गर्न मद्दत गर्दछ। समय व्यवस्थापनले तपाईलाई आफ्नो प्रस्तुति स्पष्ट र सुसंगत बनाउन मद्दत गर्दछ। यसले श्रोताहरूको ध्यानलाई स्थिर राख्छ र तपाईको सन्देशलाई प्रभावकारी बनाउँछ। समय सीमाभित्र रहनाले तपाईलाई अनुशासित र पेसाकर्मी देखाउँछ। समय व्यवस्थापन गर्ने उपायहरू। आफ्नो प्रस्तुति कति समय लाग्छ भनेर पूर्वानुमान गर्नुहोस् र त्यसअनुसार तयारी गर्नुहोस्। यदि तपाईलाई 15 मिनेटको समय दिएको छ भने आफ्नो सामग्रीलाई 12-13 मिनेटमा समाप्त गर्न प्रयास गर्नुहोस् ताकि केही समय प्रश्नोत्तरको लागि बचाउन सक्नुहुनेछ। आफ्नो प्रस्तुति वा भाषणका मुख्य बिन्दुहरू पहिचान गर्नुहोस् र तिनमा ध्यान केन्द्रित गर्नुहोस्। आफ्नो प्रस्तुति अघि 3-4 मुख्य बिन्दुहरू लेख्नुहोस् र तिनलाई विस्तार गर्नुहोस्। आफ्नो सामग्रीलाई विभिन्न खण्डहरूमा विभाजन गर्नुहोस् र प्रत्येक खण्डका लागि निश्चित समय निर्धारण गर्नुहोस्। परिचयका लागि 2 मिनेट, मुख्य बिन्दुहरूको लागि 10 मिनेट र निष्कर्षको लागि 3 मिनेट छुट्याउनुहोस्। प्रस्तुति दिने क्रममा घडीको प्रयोग गर्नुहोस्। आफ्नो प्रस्तुति दिने बेला घडीको वा टाइमरको प्रयोग गर्नुहोस् ताकि तपाईलाई समयको हिसाब रहोस्। प्रस्तुति अघि अभ्यास गर्नुहोस् र समयको हिसाब गर्नुहोस्। घरमै बसेर आफ्नो प्रस्तुति दिने अभ्यास गर्नुहोस् र कति समय लाग्छ भनेर नाप्नुहोस्। श्रोतालाई समावेश गर्नुहोस्। श्रोता वा दर्शकलाई समावेश गर्नु भनेको तपाईको प्रस्तुति वा भाषणलाई अझ प्रभावकारी बनाउनको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। जब श्रोताहरूलाई तपाईको प्रस्तुतिमा सक्रिय रूपमा संलग्न गरिन्छ, तिनीहरूले तपाईको सन्देशलाई राम्रोसँग बुझ्छन् र ग्रहण गर्छन्। श्रोताहरूलाई समावेश गर्दा उनीहरूको चासो र ध्यान कायम राख्न मद्दत गर्दछ। श्रोता वा दर्शकलाई समावेश गर्दा उनीहरूलाई तपाईको प्रस्तुतिमा सहभागिता जनाउन प्रेरित गरिन्छ। यसले तपाई र तपाईका श्रोताहरू बीचको सम्बन्धलाई मजबुत बनाउँछ र तपाईको सन्देशलाई प्रभावकारी रूपमा सम्प्रेषण गर्न मद्दत गर्दछ। श्रोतालाई समावेश गर्ने उपायहरू। प्रस्तुतिको क्रममा श्रोता वा दर्शकलाई प्रश्न सोध्नुहोस्। यसले तिनीहरूको ध्यान केन्द्रित राख्न मद्दत गर्दछ र तिनीहरूलाई सक्रिय सहभागिता जनाउन प्रेरित गर्दछ। प्रस्तुतिको क्रममा श्रोता वा दर्शकलाई तिनीहरूको विचार र प्रतिक्रिया माग्नुहोस्। यसले तिनीहरूलाई सुनेको महसुस गराउँछ। यदि सम्भव छ भने श्रोता वा दर्शकलाई साना समूहमा विभाजन गरेर गतिविधिहरू गराउनुहोस्। यसले तिनीहरूलाई संवाद गर्न र सहभागी हुन प्रेरित गर्दछ। प्रस्तुति गर्दा विभिन्न इन्टर्याक्टिभ टुल्स जस्तै पोल्स, क्विज र सर्वेक्षणहरूको प्रयोग गर्नुहोस्। प्रस्तुतिपछि प्रश्नोत्तर सत्र राख्नुहोस् र श्रोतालाई प्रश्न सोध्न प्रेरित गर्नुहोस्। श्रोता वा दर्शकहरूले गरेका योगदानलाई प्रशंसा र सम्मान गर्नुहोस्। यसले तिनीहरूलाई मूल्यवान र सुनेको महसुस गराउँछ। जस्तै, धन्यवाद, तपाईको विचार साँच्चै उपयोगी छ। निष्कर्ष। यी 7 प्रभावकारी उपायहरूलाई पालन गर्दै तपाईँ पनि उत्कृष्ट वक्ता बन्न सक्नुहुन्छ। यसले तपाईको व्यक्तिगत र व्यावसायिक जीवनमा सफलता ल्याउनेछ। आशा छ यो भिडियोले तपाईलाई बोल्ने कला सुधार्न सहयोग पुर्याउँछ। कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईका सुझावहरू र प्रतिक्रिया पनि तल कमेन्टमा लेख्नुहोस्।